आमा बगलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
होइन, के अचम्म गरे यो? यस्तो हरियो त महिलाले लाउने हो, यसरी पुरुषहरूले लाउने हो त?
अब महिलासँग बिहा गरेर आएपछि मिलिहाल्छ नि। यो भने त एउटा चलन हो नि। चलन भन्ने कुरो जसरी चलायो त्यसै गरी चल्छ, होइन?
त्यही त।
को गाउँले? त्यही पवन र फोकटलाल भन्ने मान्छे? काट्न दे। अहिलेसम्म तिनीहरूले कसको कुरा काटेका छैनन् र कतिसम्म काट्छन् काट्न दे। नडराउनु, नबिराउनु।
अब चाहिँ तिमीहरूको कुरा नि अति नै भयो क्या। यहाँ बस्नु ठिक देखिनँ मैले।
भयो। उलेको श्रीमतीको कुरा गर्ने बित्तिकै टाप कस्यो नि।
होइन, जसरी जहाँ जे गरेर आए पनि तँलाई चासो चाहिँ किन चाहियो हो? यहाँ खुरुक्क त्यो साँचो खोल्न ढोकाको। यहाँ म प्लेनमा पनि सुत्न पाएको छैन क्या, जेटल्याग लाग्यो जस्तो लागिरहेछ मलाई। भित्र गएर एकछिन सुत्नु पर्यो कुरबुतु।
एकचोटि जसरी भए नि कुरा गर्न मन लागेको थियो मलाई चाहिँ। यसो बुढाले अमेरिका छिर्ने आइडिया दिन्थ्यो कि भनेर।
हो, अब के अरे, यी बहिनी लुरुक्क परेर पो गयो नि त के अरे। यस्ता डर छेरुवा मान्छेहरूले यो देशमा कसरी प्रजातन्त्र ल्याए के अरे, कसरी गणतन्त्र ल्याए, म त अचम्ममा पर्छु नि त मायाजी।
ए भगवान, मेरो हरेक मनको इच्छा पुर्याइदेऊ। मेरो श्रीमतीलाई त्यो अनुहार नपरेको सौताला भन्दा मलाई धेरै माया गर्ने बनाइदेऊ प्रभु। मलाई केही चाहिँदैन प्रभु, त्यति चाहियो प्रभु। भगवान, भगवान, अझै सक्छौ भने त्यो अनुहार नपरेको सौतालाई यो घरबाट निकालिदेऊ। मलाई त्यो मायाको सिङ्गल श्रीमान बनाइदेऊ प्रभु। मलाई अरू केही चाहिँदैन प्रभु भगवान।
माया,
ए माया,
हजुर के भयो फेरि?
बाहिर आउनु भाइ।
किन किन बोलाएको? ल होइन, मैले यो के अचम्म देख्नु पर्यो? कहिलेदेखि पूजा गर्न थाल्यो?
हेर न अनुहार परेले कस्तोसित भने। आज साउनको सोमबार होइन, मैले सोमबारको व्रत बसेको छु नि त। हे प्रभु,
होइन के चाहिँ हुन आँट्यो होला त यो घरमा? अब त मलाई यो घरको म आफै पुरुष पो हुँ कि जस्तो पो लाग्न थाल्यो त। के गरे होला यो?
कति कराउनु सक्यो कि। खै निधार यता ल्याउ त। मैले बिहानदेखि पानी पनि खाएको छैन कि, तिमीलाई टिका लगाइदिएपछि खान मिल्छ अरे।
हे भगवान्, म त हाँसेरै मर्छु कि क्या हो। कति हाँस्नु नि प्रभु।
यहाँ आऊ, टिका लाउनै बाँकी छ, आशीर्वाद दिनै बाँकी छ। ल अनुहार नपरे भगवान्ले सधैँ रक्षा गरून्, सधैँ हाँसेको देख्न पाइयोस्, सधैँ खुसी भएको देख्न पाइयोस्। अनुहार नपरे अब मनको सबै कुरा पुगोस्, भगवान्ले सधैँ मनका कुरा पुऱ्याइदिनु भन्यो भने अनुहार नपरे फेरि अर्को पनि सौदा हालिदिने हो कि भनेर डर लाग्छ नि त मलाई।
के बोल्या त? त्यस्तो पनि आशीर्वाद हुन्छ? मान्छे सुन्यो भने के भन्नु?
सबै माइती त्यागेर तिमी नै मेरो सर्वस्व हो भनेर बसेको छु म।
ल ल भयो,
सधैँ ठुस्स परेर रिसाइरहने बानी हटेर जाओस्।
जे पायो त्यही।
ल अब खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ।
अब के गरे यो पाप बोकाउनलाई?
अनुहार नपरे।
काम पाएको छैन। अनि खोइ त कान्छा कहाँ गयो? देख्दिनँ त आज घरमा।
बुद्धिप्रसाद रेग्मी कस्तो देखे नदेखि गरेर हिँड्यो।
के भयो?
अब यस्तो हाकिम जस्तो मान्छे यहाँ उभिएर हेरिरहेछ, उसलाई चाहिँ देख्दै नदेखिकन सुई सुई हिँड्ने हो त। कहाँ गएर?
ए त्यहाँ चन्द्रमामा एउटा जग्गा बिक्रीमा छ अरे, अनि हाम्रो एकजनाले किन्न खोज्या, कहाँनिर किन्दा राम्रो हुन्छ हेरिदिनु पर्यो बुद्धिजी भन्यो, अनि त्यो जग्गा हेरेर आएको।
हेर नि त्यहाँ कस्तो टिमुर्केको जवाफ दिएको। एका बिहानै राम्रो मुखले सोधेपछि त राम्ररी जवाफ दिनु नि, त्यसरी टिमिर्किनु पर्छ?
अब हातमा यत्रो पूजा थाली बोकेर आएको देख्दा देख्दै कहाँ गएर आएको भनेर सोधेपछि के जवाफ दिनु त मैले?
अरू बेला त पूजा गरे देखाएको थिएन त, आज के सन्की चढेर पूजा गरेर आएको त? कहाँ पूजा गरेर आएको?
हेर यिनका बुद्धि, आज साउनको सोमबार होइन, महादेवको व्रत बस्नु पर्दैन भने त यस्ता नास्तिकलाई के थाहा। ल हिँडेँ म, श्रीमतीले यो टिका लगाइदिनु हतार भयो, श्रीमतीलाई टिका नलाइदिइकन पानी खान मिल्दैन, के गर्ने अब? ल हिँडेँ।
होइन, यी चोरा खन्तीले के गर्न लाग्यो? सबै महिलाको व्यवहार पो देखाउँदैछन् त। यही ताल हो भने यिनीहरूले ख्याल ख्यालमै सेक्स चेन्ज गरेर महिला हुन के बेर हो? हैट।
होइन कस्तो गरम भएको यो। मनिषा, ए मनिषा, होइन कहाँ गई के रे यो?
हजुर, किन बोलाउनु भयो ड्याडी?
मम्मीले फोन सोन गरे होइन, कहिले आउँछ अरे त्यो?
खै आउनु त हिजै आउनु पर्ने हो नि। अब हिजो ठुली आमाकोमा बस्नु भयो क्यारे, आज आउनुहुन्छ होला।
एकपल्ट त्यसलाई फोन लगाएर हेर्दा के अरे म आएको छ चाहिँ नभन्नु, घर कुन बेला आउने हो कुन बेला मुन्टिने हो त्यो मात्रै सोध त एकपल्ट के अरे।
उठाए पो फोन गर्ने, जहिले पनि मम्मीको मोबाइल साइलेन्टमा राख्नु भएको हुन्छ। ठुलो मम्मीको मिठो मिठो खाँदै होली नि उतै।
म यो कुरामा एकदम गम्भीर भइरहेको छु क्या। तरुनी भाकी छोरीलाई घरमा एक्लै छोडेर त्यो बाहिर गएर कसरी बस्न सक्या हो? त्यो कत्रो मुटु हो त्यसो के अरे। ल ठिक छ, आफ्नो खुसीले कुन बेला कुन दिन आउँदै रहेछ त्यो पनि म हेरौँला। अहिले तैँले फोन सोन पनि केही पनि नगर, त्यो आएपछि क्यार्न पर्छ त्यो सबै मलाई थाहा छ क्या। अहिलेसम्म मैले त्यसलाई छोएको थिइनँ के अरे, अब त्यसका ढाडले दुःख पाउने भएको छ नि त यहाँ। कुरो पो त भयो। म विदेशमा भएको बेलामा यो प्रतिगमनतर्फ आकर्षित भएको हो कि भन्ने चाहिँ मलाई लागिरहेछ नि त के अरे।
ल यी पनि पूजै गर्नु पो गाह्रो छ नि त।
ले आज साउनको सोमबार भन्ने थाहा छैन, तिन थाना मन्दिर गएर पूजा गरेर आएँ नि। कस्तो भिड, बाबा बाबा बाबा, बल्ल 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 पूजा गरेर आएँ। ल त्यहाँ एउटा महिला कस्तो टिमुरेकी रहेछ बा, लौरी मान्छे भएर किन यहाँ पूजा गर्न आयो भन्छ। ल हेर त, तर त्यो मन्दिरमा छ नि त्यो महिलाहरूले कस्तो कस्तो लुगा लगाएर आयो भने म त झिल्लो परेँ। एउटा महिलाको त पछाडि ढाड वाङ्ग केही छैन, ढाडको बिचमा यत्रो अरिङ्गाल जत्रो कोठी रहेछ है। अनि त्यो ढाडभन्दा तल यो कम्मर छ नि, कम्मरको यो कुनादेखि त्यो कुनासम्म एउटा ड्रागन आनन्दसँग सुतिरहेको टाटु बनाएर रहेछ। कस्तो राम्रो टाटु, म त हेरे हेरे भएँ नि। अर्को एउटा यत्रो ढाडभागी महिलाले चाहिँ खुब तारिफ गरिन् मेरो, ओहो लौनी मान्छे भएर नि कस्तो धार्मिक तपाईँ त, तपाईँ जस्तो श्रीमान पाउने श्रीमती त असाध्यै भाग्यमानी होला। मैले त हेर्नुहोस् व्रत बस्यो भने त्यो व्रत बसिएको दिन बुढाले रक्सी र मासु खाएर छोड्छ के भने।
अनि कहाँ मन्दिर गएको मान्छे त्यो महिलाको ढाडतिर हेरेर बस्यो भने?
मैले हेरे हो र, नहेरी पनि फुत्त आँखा ती जाँदो रहेछ। म त हेर्दिनँ भनेर बस्छु, के के आँखा अटेरी मर फुत्त गइहाल्दो रहेछ। तर राम्रै भए पनि मैले त्यति बेर हेरिनँ। अब व्रत बसेको बेला के हेर्नु, पाप लाग्छ भने मैले त हेर्दै हेरिनँ, फुत्त फुत्त मात्रै आँखा गएको त्यति हो।
चुप लाग्यो तिमी, देख्दा मात्रै सोझो कम्ताको छौ तिमी, मलाई थाहा छ नि।
नरिसाउ न, लोग्नेको व्रतको दिन के रिसाइरह भने हेर यहाँ कस्तो चिया खानु मन लागिरहेछ। अब व्रतको दिन तिमीले टिका नलाइदिकन के चिया खानु भनेर के पनि खाएको छैन हेर।
रिस उठेर मलाई त टिकै लाउनु मन लागेन।
ए नरिसाउ न नरिसाउ, तिम्रो रिस पनि रिसै छ क्या। ए अब कान्छो लोग्ने ल्याइसकेपछि त्यो जेठोलाई किन राखिरह हो, त्यो जेठोलाई जसरी हुन्छ चाँडो निकाल्ने शक्ति मिलोस् र चाँडै सन्तान पाउने शक्ति मिलोस्।
हेर न त्यहाँ के आशीर्वाद दिया होला यस्तो।
अब आफूलाई पनि फाइदा हुने आशिक दिनु पर्यो नि त। तर खुट्टा चाहिँ नढोगौँ है। अब यस्तो भाग्यमानी निधारलाई त्यो अर्का पैतालामा किन पुर्याउनु है?
तिमीले भन्नै पर्दैन नि, मै दिन्न नि मेरो खुट्टा ढोग्न। त्यस्तो त्यो कसैले एक्लै अर्काको खुट्टा ढोगेर पनि केही हुन्छ? त्यो ढोगाउनु पनि हुँदैन नि।
त्यो पनि हो नि, आजकल त त्यो ढोग्ने भन्दा नि हक गर्ने चलन बढिया छ कि, हक गर्नु पर्यो।
परा छैन हकसक गर्न, टिको लगाएपछि भइगयो नि। त्यो विदेशीको चलन चलाउनु पर्छ हाम्रो देशमा। ल जाऊ, व्रत बसाए मान्छे भोक लाग्यो होला, बरु तातो एक कप चिया खाऊ।
नरिसाउन, यो जे भने रिसाउनै पर्छ त भने कस्तो। त्यो कहाँ गयो नि, त्यो जेठोलाई पनि टिका लगाइदिनु पर्ने।
कुनी कहाँ आयो?
होइन मेरो घाँटीमा के अड्किया छ के रे, एकदमै खसखसाइरहेछ नि त।
ए अनुहार नपरे, तैँले कसलाई थुक्या, कसलाई थुक्या तैँले?
ए आमा हो, होइन यहाँ घाँटी खसखसाएर मान्छेलाई यहाँ कस्तो भइरहेछ। घाँटी खसखसाएको बेलामा पनि मैले थुक्न नपाउनु, एका बिहानै किन न्यु खोज्न आएछ यो? अहिले पनि खसखसायो नि त।
अनुहार नपरे।
यसै न्यु खोज्न आउँछ यार, सोझो मान्छे देखेर हेप्न त हुन्न नि त। यहाँ म मजाले बाहिर हावा खाइरहेको ठाउँमा त्यसै थुक्न आउनुहुन्छ। तँलाई त पख्न के रे, अस्ति मलाई बञ्चर लिएर आएको होइनस्, तँलाई त म ठाउँ परेपछि क्यार्छु, कुले काकासँग न्यु खोजेर हुन्छ र के रे।
होइन त्यो त कुलेकी छोरी, त्यो अर्को भोगटे डन भन्ने त्यो युट्युबरै जस्तो लाग्छ।
ए कुरो यस्तो हो, ठिक छ।
के हावा कुरा गरायो ड्याड तपाईँले पनि?
अब हावा हो कि पानी हो त्यो तैँ जान, तर मैले त यही दुईटा आँखाले देखाएको हो नि त। भा होइन कि भनेर आँखा मिची मिची पनि हेरेँ, तर त्यही दुईजना हो। यो त म ठोकुवा गरेरै भन्छु। अब त्यो कुलेकी छोरीलाई त मैले चिन्ने नै भइहालेँ। अब कुलेकी छोरीसँग कुन चाहिँ बुझ तिग्रे रहेछ भनेर गएर यसो निहालेर हेरेको त त्यही युट्युबरै छ नि भोगटे, हो त्यो पो मस्की मस्की मजाले गफ गरिरहेछ।
यो कुरा साँच्चै हो र ड्याड?
हेर न सोधेको पनि होइन, मेरै आँखाले देखेपछि कसरी झुटो कुरा गर्छु म? हँ? अब मैले भने होइन तँलाई, त्यो एकदमै बाठी छ के त्यो कुलेकी छोरी। अब मैले भने तँलाई पत्यार लाग्दैन, तँलाई त्यही नभई हुँदैन। हेर बाबु, त्यो केटीसँग हाम्रो औकात मिल्दैन के। अब कहाँ यो सरकारी हाकिमको छोरा, कहाँ त्यो फटाकुले कि छोरी। ल यो त एकदम सन्केर पो गयो त हौ। खै कतै बदमासी त गर्ने होइन यसले। अब मैले पनि अलिकति घुमाएर भन्नु पर्थ्यो कि सिधै भनिदिएँ, के गर्ने?
आज त म भ्याउँदिनँ, भोलि कुनै पनि बेला भेटेर भनौँला नि है।
ए भइहाल्छ नि, म ढुक्क भएर बसेँ है।
भइहाल्छ नि।
मलाई जुन बेला पनि फोन गर्दा हुन्छ, म तिमीले जहाँ भन्यो त्यहीँ आउँछु।
ए ल ल, म अहिले जान्छु ल, बाई। ए क्षितिज, कहाँ हिँडेको तिमी?
रङ्गे हात पक्रिन मिल्छ कि भनेर हिँडेको।
क्षितिज, के भयो तिमीलाई? रिसाएर पो हिँडेको छौ त।
तैँले कोसँग भेटेर आएको अहिले? म चाहिँ तँ भनेर आफ्नै बाउसँग झगडा गरेर हिँड्ने, तँ भने चाहिँ अर्कैसँग चक्कर चलाउने। रोजे पनि मभन्दा ह्यान्डसमलाई रोज्नु नि, ताकि मलाई पनि डाहा होस्।
अहिले तँलाई नि साकुरा पार्कमा लगेर तिन फनको फन फन घुमाएर नाकको डाँडी नै भाँचिने गरेर उफ्री उफ्री हान्छु अनि चाल पाउँछस्। के भन्न खोजा तिमीले? कोसँग चक्कर चलाएँ मैले?
अनि त्यो भोगटे डनसँग त्यस्तो एकान्त ठाउँमा सँगै नारिएर बस्नुको कारण चाहिँ के थियो त? मेरो ड्याडीले नि आफ्नै आँखाले देखेर आउनु भएको रहेछ। यो सब के हो तेरो?
यही कुरा राम्रो मुखले भन्न सक्दैन थिइस्? कुरै नबुझिकन फन्केर आउनुपर्छ? बिचरा त्यो भगटेटन मेरो आफ्नै दाइ जस्तो मान्छे हो।
मैले त तिमीलाई आफ्नै बहिनी जस्तो लागेर भनेको, मलाई यति सहयोग गरिदेऊ न मनिषा,
त्यति जब कुरामा पनि टेन्सन लिनुपर्छ त हजुरले, म भनिदिइहाल्छु नि।
प्लिज मनिषा।
प्लिज भनिराख्नै पर्दैन नि दादा। अनि तपाईँले किन यो देशमा बस्नु मन नलागेको?
मैले भनिरहनु पर्छ र? सबैलाई थाहा भएकै कुरा त हो नि। तिमी नै हेर न यो देशको स्थिति। म 32-34 वर्षको भइसकेँ, यो उमेरसम्म आइपुग्दा जिन्दगी जिउने कुनै आधार नै पाएको छैन मैले। यो देशमा त राजनीति गर्नेहरूलाई मात्र ठिक छ, तर के गर्नु, म राजनीति गर्दिनँ, मलाई त्यसमा इन्ट्रेस्ट नै छैन।
ठिकै छ नि त, यस्तो राजनीतिक कुरा म बुझ्दिनँ, ड्याडीसँग मिलाएर कुरा गरौँला।
यति कुरा गरिदियो भने म प्रतिको ठुलो गुण लाग्छ तिमीलाई।
म आफै कुरा गर्थेँ तिम्रो ड्याडीसँग, तर मैले कुरा गर्नुभन्दा तिमीले कुरा गर्नु अलिक फरक हुन्छ क्या।
त्यति जब कुरामा पनि टेन्सन लिनुपर्छ त, म गरिहाल्छु नि। अहिले ल हतार छ, म जान्छु ल। ल भएको यति नै हो। मेरो ड्याडी अमेरिका गएर आउनुभएको हुनाले अमेरिका जानुलाई के के चाहिन्छ, के के गर्नुपर्छ भनेर एकचोटि सोधिदेऊ न भन्नुभएको थियो, त्यही भएर म भेट्न गएको। ठाउँ कुठाउँ शङ्का गरेर तिमीले त शङ्काकै विजेत गर्न थालिसक्यौ भने। राम्रोसँग कुरै नबुझी शङ्का गर्दा कति ठाउँमा अप्रिय घटना पनि घटिरहेको छ। यही शङ्काले गर्दा कति मान्छेको झगडा परेर ब्रेकअप भइरहेको हुन्छन्, कतिले सुसाइड गरिरहेको हुन्छन्।
सरी मनिषा, म तिमीलाई धेरै नै माया गर्छु। अब यो धेरै नै माया गर्नुको कारणले पनि होला म तिमीलाई शङ्का पनि धेरै नै गर्छु।
केही छैन क्षितिज, मैले पनि त तिमीलाई कतिचोटि कुरै नबुझिकन शङ्का गर्थेँ नि है, कति झगडा हुन्थ्यो तिम्रो र मेरो।
छोडिदेऊ अब यस्तो कुरा, जाउँ बरु आज फिल्म हेर्न।
होइन क्षितिज, जान त हुन्थ्यो, अहिले ड्याडी घरमा एकदम टेन्सनमा हुनुहुन्छ के।
किन नि?
ड्याडी अमेरिकाबाट आउनु हुँदाखेरि मम्मी घरमा हुनुहुन्न थियो, बर्थडे मनाउन जानुभएको थियो, उतै बसिदिनु भयो। हुन त ड्याडी नेपाल आउनु भएको कुरा मम्मीलाई थाहा नै थिएन। मम्मीलाई घरमा नदेखेर ड्याडी त रिसले आगो। अघिसम्म घरमा आउनु भएको थिएन, अहिले चाहिँ के गर्नुभएको नि?
मन्सा, ए मनिषा, कहाँ गएछ यो? ढोका पनि खुल्लै छ, एकछिन घर बस्दिनँ भने। बाउ अमेरिका गएदेखि त यो ठेकीको त एकछिन घरमा बास छैन भने कहाँ जान्छ कहाँ जान्छ।
आमा चाहिँको नि ताल त त्यही रहेछ नि त।
लौ न नि, राजा पो आइसकेछ त।
ए त्यहीँ पर बस के रे।
के भयो कुले राजा?
ए अब के भयो र भन्ने कुरा पनि अब मैले नै भनिदिनु पर्ने भयो यहाँ। तरुनी छोरीलाई एक्लै घरमा छोडेर दिदी कहाँ जान्छु भनेर कहाँ गएर बसेर आइस के रे? यो कुराको जवाफ चाहियो यहाँ ठाउँको ठाउँ। यी भन के रे छिटो कुरो बुझ्नुभयो?
दिदीको छोराको बर्थडे थियो, अनि दिदीले आइज कि आइज भन्छ्यो, अनि गएको, फर्केर आउँछु भनेको थिएँ, ढिला भएर उतै बस्दिएको। विश्वास नलागेको भए हजुरलाई दिजूलाई फोन गरेर सोध्थ्यो न त। हजुर आइस भनेर थाहा पाएको भएदेखि म भिनाजुलाई हिजै पुगाइदिन्छु भन्थेँ।
ल ठिकै छ के रे। अनि त्यो बाइकमा लपक्कै टाँसिएर आउनुको कारण चाहिँ के हो नि तातन झारा रानी साहेब? होइन, गल्ती पनि एउटा मात्रै पो गर्दा हुन्छ त गाँठे, पाइलै पछि कतिवटा गल्ती गर्न सके?
हरे शिव, बसबाट उत्रेर हिँड्दै थिएँ, जुत्ताले कस्तोसँग खुट्टा दुखायो। त्यही बेलामा पवन दाई भेट भयो, अनि हिँड्नुहोस् न त म घरसम्म पुगाइदिन्छु भन्नुभयो, अनि त्यही भएर आएको। गाउँठाउँको दाजुभाइसँग आउँदा के भयो त, धेरै शङ्का पनि गर्नु हुँदैन कि कुले राजा।
गर्ने नै शङ्का हो नि त, शङ्का नगरिकन मान्छे त्यसै सतर्क हुन्छ।
त्यही भएर होला त्यो अनुहार नपरेकोलाई मायाले सौता हालेको।
ए आमा हो,
शङ्काले लङ्का पिट्छ राजा, लङ्का। अनि हजुर त हिजो मात्रै मसँग कुरा गरिसकेको थियो त अमेरिकाबाट, अनि कति छिटो आइसकेछ त, आएँ भनेर खबरै गर्छेन त नि हजुरले। हजुरले पनि खबर गरे भए हुन्थ्यो नि त।
हिजो तिमीसँग फोनमा कुरा गरे त म यहाँ आइसकेका थिएँ, यहीँ पछाडि चौरबाट गरे हो नि त मैले। अब यहाँ घरमा यत्रो समयपछि आउँदाखेरि श्रीमतीलाई नदेख्दाखेरि अलिकति नरमाइलो त लाग्छ नि त, रिस पनि उठ्छ नि त। अब अरू कुराहरू छोडौँ के रे, किन आएको कसरी आएको भन्ने कुरा अहिले चाहिँ मलाई एकदमै भोक लागिरहेको छ नि त, खाना दिएदेखि धेरै राम्रो हुन्थ्यो के रे कुरो बुझ्नुभयो?
भित्र हिँड्छ नि त राजा, किन रिसाइछ? भोक लागेको भन्दै होस् नि त, म खाजा बनाइहाल्छु। हेर्छु त हजुर त मोटाइसकेछ पनि, भुँडी पनि प्याट्ट लागेको छ, हजुर त गोरो पनि हुनुभएछ क्या राजा। ल छिट्टो आइसु है भित्र, म खाजा बनाइहाल्छु।
ए आमा हो, होइन धेरै समयसम्म श्रीमतीलाई नभेटेर एकैपटक भेट्दाखेरि त माया त झन् डबल बढ्या जस्तो पो हुँदो रहेछ गाँठे। होइन के तरिका हो यो, मान्छे त अलिकति स्लिम पनि भएछ नि त पहिलाको भन्दा। म त्यस्तरी रिसाएको मान्छे त तुरुन्तै कुल भएँ गाँठे। होइन राम्री पनि अचम्म नै भएछ गाँठे यो बिचा नभेट्या अवधिमा त। मेरी बसन्ती प्यारी बसन्ती भने जस्तो भएछ नि त कुरो त।
नमस्कार हाकिम साहब,
के तालको मान्छे? अँ ससुरा भाइ रेग्मी, किन केही नबोलिकन हिँडेको?
आज मेरो सोमबारको व्रत हो नि त, अनुहार नपरे भोक लाएर कोहीसँग बोल्नै मन लागेको छैन भाइ।
अब भो आमा, ए यो साउने सोमबारमा व्रत बस्ने भने त श्रीमतीले हो नि, तिमी चाहिँ किन व्रत बस्या?
अनुहार नपरे उसलाई मैले बिहा गरेर ल्याएर ऊ व्रत बस्नलाई, उसले चाहिँ मलाई बिहा गरेर ल्याएको हो नि त। श्रीमतीको लामो आयुको लागि व्रत बस्नु परेन त। अनुहार नपरे यसको श्रीमती भए पो थाहा पाउँछु त यसले।
अँ ससुरा भाइ पख, एउटा कुरा क्या मैले देखेको कुरा भन्न मन लाग्यो, नरिसाउ है। अरू बेला त हामी साथीभाइ ठट्टा रमाइलो गर्छौँ नै, तर मैले अहिले भन्न लागेको कुरा चाहिँ अलिक सिरियस कुरा छ। यसरी कहिलेसम्म चल्छ जिन्दगी? खोइ केटाकेटी बुढेसकाल लागिसक्यो, पछि बुढेसकालमा एक्लै हुँदा दुःख पाउँछौ, स्याहार्ने मान्छे खोइ केटाकेटी चाहिँदैन?
लौ न, यो अनुहार नपरे मान्छेले त कस्तो सोच्दै नसोचेको कुरा गरे भाइ, कस्तो जायज घतलाग्दो कुरा गरे। लौ न नि,
रेग्मीजी म सधैँ जायजै कुरा गर्छु के, फेरि अलिकति प्राविधिक रूपले अप्ठ्यारो पनि छ, अब दुई दुईवटा लोग्ने छन्।
लौ न, के भन्न लाग्यो यसले?
मैले भन्न लागेको होइन क्या, मैले भन्नुभन्दा पनि तिमीहरू तिनैजना एक ठाउँ बसेर एउटा निर्क्योलमा पुग क्या। आफ्टर अल सन्तान त चाहिन्छ कि, अब बुद्धिलाई पनि सन्तानको रहर भइरह होला।
बुढेसकाल लागिसक्यो, अब एउटा सन्तान त कमसेकम चाहिन्थ्यो नि होइन? अहिलेसम्म ए बाउ भनेर बोलाउने यो कानले अहिलेसम्म सुनेको छैन। अब तिमी पनि राम्री छौ, म पनि राम्रो छु, अब हाम्रो तर्फबाटको सन्तान त राम्रो हुन्छ, तर त्यो अनुहार नपरेपट्टिको सन्तान भयो भने त बच्चा पनि अनुहार नपरेकै हुन्छ। ल
होइन, आज मलाई यी दुवैजनाले किन यसरी हँसाइरहेछन् भने मैले त अब हुँदा हुँदै रिसाउनै बिर्सिसकेँ।
हाँस्ने कुरा होइन यो, सिरियस कुरा हो के। तर यो कुरो छ नि, त्यो अनुहार नपरेलाई पटक्कै नभन्नु है, नत्र त्यसले नै रहर गर्छ फेरि।
चुप लाग्यो तिमी।
हो, यदि त्यसले पनि रहर गरेको रहेछ भने त तिमीलाई पनि फैसला गर्न गाह्रो हुन्छ नि। अब यो कुरो त्यसलाई चुइक्क केही थाहा पत्तै नदिने, एकैचोटि सरप्राइज दिने। तर त्यो मरो कहिले माइत गएर देख्दिनँ बा म। यसो एक दुई वर्षलाई माइत मरे पनि त हुन्थ्यो नि।
मैले मात्रै सन्तानको चाह राखेर के गर्नु? त्यो मायाले मलाई कहिले बोल्नै दिने? त्यसमा पनि त्यो अनुहार नपरे बुद्धिले मलाई एक्लै छोड्दै छोड्दैन, मायालाई पनि एक्लै छोड्दैन। कहिले मसँग हुन्छ, कहिले मायासँग हुन्छ। अब मैले सन्तानको चाह नराखेर त कहाँबाट अनुहार नपरे?
अब यो बुढेसकालमा किन चाहियो नि सन्तान? मर्ने बेला हरियो काँक्रो। अहिले अब छोराछोरी हुनेले पनि छोराछोरीसँग बस्न पाएका छन् र यो जमाना भनेको त बुढाबुढीसँगै बस्ने रमाउने, यसरी बस्दाखेरि जति समयसम्म जिन्दगी चल्छ चल्छ, यसैमा रमाउने बसिरहने।
हो अब
के को भो अब नि? साथी चाहिँलाई छोराछोरी नै चाहिन्छ र हामी ती तिनजना छैनौँ, ती तिनजना एकअर्काको साथी बन्न बस्न मिल्दैन।
लौ न नि, कस्तो कुरा गरे माया तिमीले यो? हामी तिनजना एकैचोटि त मर्न सकिँदैन क्यारे?
पालै पालो मर्दा त लास्टमा पर्ने त एक्लै हुन्छ नि, त्यसलाई कसले स्याहार्छ भाइ?
मैले त के आइडिया दिनु र खोइ, मभन्दा जान्ने सुन्ने त तिमी नै छौ क्यारे। भन्न पो नहुने त, आफ्नो पनि त्यही समस्या छ, सन्तानको नाममा त्यही सौताको एउटा छोरी छ, आफ्नोबाट झन् छँदै छैन।
अनि कुले काका के भन्नुहुन्छ त यो विषयमा?
के भन्नु र, उसै त कुन कानमा सुन जस्ता भएका छन् नि, झन् अमेरिकाबाट फर्केर आएपछि त बोल्नै नहुने भएको छ। मपट्टिबाट सन्तान जन्मियो भनेदेखि सौताको छोरी हेला हुन्छ भनेर किन अर्को सन्तान जन्माउने भन्नुहुन्छ, त्यही छोरीलाई माया गर्दा हुँदैन भनेर सोध्नुहुन्छ के।
अनि अमेरिकाबाट चाहिँ कुले काका किन यति छिटै फर्किनु भएको त? ग्रिन कार्ड भइसक्यो हो र?
खोइ सबै कुरा हामीलाई भने पो गोप्य राख्नुपर्छ भन्नुहुन्छ, तिमीहरूलाई भन्यो भने तिमीहरूको रुद्र घन्टी छैन सबै गाउँभरि फिजाइहाल्छौ नि भन्नुहुन्छ।
तिनकै मात्र होला नि त रुद्रघन्टी।
अस्ति तिमीलाई पनि सबै गाउँलेहरू उठाएर थर्काउनु पुगेको थियो अरे होइन?
थर्काउने त कुरै छोडाउन के रे, त्यहाँ मैले बोलेपछि अमेरिकनहरू त चुइक्क बोल्न सक्दैन थिए। एक दिन म मेरो अफिस अगाडि उभिरहेको थिएँ के अरे, एउटा पुलिसको गाडी पुरै हानिएर सिधै मैपट्टि आयो क्या। यो अलिक इन्ट्रेस्टिङ कुरा छ है, ध्यान दिएर सुन के अरे तिमीहरू।
भन्नु न, हामी सुनिरहेछौँ।
अनि त्यो प्रहरीको गाडी अब त्यहाँ ठ्याक्क जानेर आएर रोक्यो नि के अरे, त्यहाँबाट चारै ढोकाबाट पुलिसहरू सट्ट निक्लेर आए क्या। अब यिनीहरूले क्यार्दा रहेछन् भनेर म पनि नडराइकन आँखामा आँखा जुदाएर यहाँ दिइरहेको त के अरे, मलाई त ढडङ्ग सलट हाने के अरे कुरो बुझ्नुभयो।
बुझिरहेछौँ, भन्नु न।
यो सब कुरा चाहिँ मेरो नेपालमा एकदमै राम्रो स्थान छ, सबले इज्जत गर्छन् भनेर उनीहरूले सलट हाने हो क्या, नत्र त्यसै सलट त हान्दैनन् नि गाँठे। उनीहरूले त जहाँबाट पनि थाहा पाउँछ क्या, सेन्सर हुन्छ नि त उनीहरूसँग, कुरो बुझ्नु। अझ के अरे अर्को इन्ट्रेस्टिङ कुरो त यहाँ अर्को छ नि त के अरे, तिनीहरूले मलाई अब अङ्ग्रेजी आउँदैन होला भनेर how are you from where भनेर मलाई प्रश्न सोधे मात्रै के थिए के अरे, मैले फर त्यसको जवाफ दिएको त तिनीहरू त चित खायो नि त, नेपालमा नि यस्तो ट्यालेन्ट मान्छे हुँदो रहेछन् के अरे भनेर एक अर्कामा मुख हेराहेर गर्न थाले गाँठे।
अनि उनीहरूले अङ्ग्रेजीमा सोद्धा तपाईँले केमा जवाफ दिएको, हिन्दीमा कि नेपालीमा?
ए आमा हो, होइन तिमीहरूको कुरा सुनेर त मलाई आज प्वाक्क मुखा हान्नु जस्तो नै भन्नु मन लाग्यो नि त के अरे। होइन तिमीहरूले भन्नु खोज्या कि होइन, के तातन झारा प्रश्न राखिरहेको तिमीहरूले? अङ्ग्रेजीमा प्रश्न सोधेपछि मैले अङ्ग्रेजीमा जवाफ दिनु परेन? होइन तिमीहरूले मलाई खिल्ली उडाइरहेको छौ कि कसो हो?
हत्तेरिका, कुरो त्यस्तो होइन क्या कुलेजी। भोलि केही गरी हामी पनि त्यो ठाउँमा पुग्यौँ भनेदेखि उनीहरूले अङ्ग्रेजीमा सोद्धा कुरो अङ्ग्रेजीमै बोल्नुपर्ने हो कि अरू भाषामा नि बोल्दा हुन्छ भनेर बुझ्न खोजेको क्या।
तपाईँको मात्रै कुरा सुनेर हामीलाई बोल्नै दिनु भएको छैन। झन् हामी त अमेरिका जान के के गर्नुपर्छ भनेर तपाईँलाई सोध्न आएको, बोल्नै दिएको होइन।
त्यही त हो, तपाईँ त गइसकेका मान्छे भएर पो हामीले सोध्न खोज्या। लौ न, हामीलाई पनि सल्लाह दिनु पर्यो।
ल ठिकै छ नि त के अरे। अब म पनि यहाँ भर्खर आइपुगेको छु, पहिला त मैले मेरो परिवारहरूलाई प्राथमिकतामा राख्न पऱ्यो नि त, तिनीहरूलाई पनि लाने जमर्को गरिरहेको छु क्या। म तिनीहरूको कागजपत्र बनाएर पहिला तिनीहरूलाई पठाउने काम गर्छु, अनि तिमीहरूका बारेमा सोचौँला नि त। तर एउटा कुरा चाहिँ अब त्यहाँ जानै परेपछि आफ्नो इच्छाभन्दा ठुलो कुरो त पैसो होइन, अलिअलि पैसा चाहिँ खर्च गर्नुपर्छ है। त्यतिखेर चाहिँ यसो हात खुट्टा नकमाउनु कुरो बुझ्नु हो।
स्योर हुने हो नि त, पैसा त हामी खर्च गरिहाल्छौँ नि।
त्यही त, खर्च गर्नु त हामी रेडी नै छौँ नि।
त्यही त भने के अरे, अब म जाँदाखेरि मलाई त्यहाँको सरकारले 5 जनासम्म मान्छे मेरो हातबाट लान पाउने नियम बनाइदिएको छ क्या, त्यो अधिकार दिएको छ। यो कुरो कसैलाई पनि नभन्नु के अरे, यो म तिमीहरूमै प्रयोग गर्छु क्या, मलाई 5 जना त चाहिन्छ नि, हल्ला चाहिँ नगर्नु के अरे। फेरि
अनि तपाईँको त ग्रिन कार्ड बनिसक्यो होइन र?
के कुरा गर्छ क्या र यो मान्छे? त्यही भएर मलाई केटाकेटीहरूसँग कुरा गर्न मन लाग्दैन क्या। ग्रिन कार्ड नबनाए भए के अरे म यहाँ नेपाल आउन पाउँछु? ग्रिन कार्ड नबनाए मान्छे त नेपाल आइसकेपछि फेरि पछि फर्केर जान पाउन्न नि त।
साँच्ची कस्तो हुँदो रहेछ कुले काका त्यो ग्रिन कार्ड? हेर्न मात्रै पाए पनि मेरो त ग्रह दशा नै मेटिन्थ्यो होला। ल्याउनु भएको छ र यहाँ? हेर्न पाए हुन्थ्यो।
ए आमा हो, होइन के ठट्टा गरे जस्तो कुरो गरेको छ यो केटोले?
ग्रिन कार्ड जस्तो कुरो पनि जहाँ पायो त्यहीँ बोकेर हिँड्ने कुरो हो। त्यो त जुन देशको ग्रिन कार्ड पाएको हो त्यो देश छोड्दा र पछि त्यो देश छिर्दा चाहिने एक किसिमको भिसा जस्तै हो क्या त्यो कार्ड भनेको। अमेरिका हुँदा त पासमा सँगसँगै लिएर हिँड्नु पर्दैन गाँठे, यहाँ नेपालमा लिएर हिँड्छन् कसैले? त्यो यहाँ बोकेर हिँड्दा हराउला भनेर मैले श्रीमतीको ब्याङ्कमा भएको लकरा लगेर राखेको छु कि, ख्यालठट्टा गर्ने चिज होइन नि त त्यो, अलिक सेफसँग राख्नु पऱ्यो नि त, कुरो बुझ्नुभयो।
बुझेँ कोले काका, बुझेँ। बरु मलाई पनि त्यो चोर बाटोबाटै भए पनि अमेरिका चाहिँ लैदिनु पऱ्यो कोले काका।
हेर केटा, मैले जस्तो पाएँ त्यस्तो सल्लाह दिन चाहिँ मिल्दैन। अब हामी त जसो तसो हन्डर खाएर तलको चोर बाटो जङ्गलै जङ्गल भएर पनि अमेरिका छिरी नै हाल्यौँ, तर अरूलाई चाहिँ म यो सल्लाह दिन्न क्या। त्यो चोर बाटोबाट जानलाई त्यति सजिलो छैन क्या, कम गाह्रो छ त्यहाँबाट जान। कति साथीहरू त्यो नदीमा डुङ्गा तर्दाखेरि डुङ्गा पल्टेर हराए, कतिलाई उहाँ बाघ भालुले तर्सायो, कति त लुटेराहरूले लुटेर भागे। यहाँ नाङ्गो झार बनाएर नि भाग्छ क्या त्यो बाटोमा, त्यो त भयङ्कर गाह्रो बाटो हो नि त। यो तल्लो बाटो गएर पुगिन्छ नै भन्ने चाहिँ स्योर छैन क्या, चिट्ठा परेर मात्रै पुग्ने हो, कोही कोही पुग्ने हो, धेरै गाह्रो छ नि त। यस्तै पारा भयो भने त त्यहाँ त पैसो सैसो चिलिम च्वाट हिस्सा बुढी खिस्सा दाँत हुन्छ नि त तलबाट। सकभर माथिबाट नै नियमअनुसार ट्राई गर्नुपर्छ, सकिएन भने त आफ्नै देश छँदैछ नि।
यस्तो देशमा त के बस्नु, कतै जानु पऱ्यो भने बाटोघाटो नै ठिक छैन। फेरि हेर्नु न, ठुल्ठुला अरबपति व्यापारीहरूले चाहिँ 2-3 वर्षसम्म बत्तीको अरबौँ करोडौँ पैसा नतिर्दाखेरि पनि मिना गरिदिने। अब हामी जस्तो गरिबले चाहिँ 2 महिना तिरेन भने भोलिपल्ट आएर फ्याट्ट लाइन काटिदिने। अनि यस्तो देशमा के बसिरहनु?
यस्तो कुरा त अमेरिकाको भिसा लागेपछि गर्ने हो नि त। अमेरिका भिसा लागेपछि त यस्ता देशमा को बस्छ, यो पनि बस्ने देश हो भनेर आफ्नो देशलाई गाली गर्ने हो क्या। भिसा लागेन भने त यहीँ ठिक छ, हाम्रै देश स्वर्ग छ भन्नुपर्छ नि त। के गर्नु, उपाय लाग्दैन के रे, कुरो बुझ्नु।
आज व्रत बसेको दिन यसो केही फलफुल खानु पायो भने नि, घरमा फलफुलै छैन, रिङ्गटो लाग्ला जस्तो भइसक्यो भाइ।
देख्यौ, महिलाहरूले पुरुषहरूको लागि व्रत बस्दाखेरि कति गाह्रो हुँदो रहेछ। बल्ल अहिले थाहा पायो होला नि, महिला हुन कति गाह्रो हुँदो रहेछ, त्यो पनि थाहा भयो होला नि त। चिया पसल लहर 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 डुलेर खाएको जस्तो सजिलो हुँदो रहेछ त।
व्रत बसेको बेला नि अनुहार नपरेले कस्तो मन दुख्ने गऱ्यो भने भाइ।
अघि बजार जाँदाखेरि आफैले फलफुल किनेर ल्याएको भए पनि त हुन्थ्यो नि, अहिले बसेर कुपु कुपु खान पाइँदैन थियो। ल भइगयो, चुप लागेर बस्ने, म बाहिर गएर किनेर ल्याइदिउँला।
आफूले त त्यहाँभित्र अलिकति खुवा पनि रहेछ, दुध पनि रहेछ, त्यही खाएँ, टन्न भएको छु। अब भरे घाम अस्ताएपछि भात खानु पर्यो।
लौ नि, यो अनुहार नपरेले त व्रत बसेको दिन नि कस्तो पाप गरे भाइ, आफू मात्रै खाएको नि त, अलिकति मलाई पनि राखिदिनु हुन्थ्यो नि त अनुहार नपरे।
तँलाई पनि राखिदिन्थेँ, अलिकति बढी भए राखिदिन्थेँ, आफैलाई ठिक्क भयो।
त्यही त के गरे होला यो, सँगै दुईजना व्रत बसेपछि जे छ त्यो बाँडेर खान सकिँदैन, कसरी एक्लै रुच्या हो?
मलाई सुसु देखेर यो अनुहार नपरेले कस्तोसँग हेपे भाइ।
ल ल भो, म अब बजार गएँ, फलफुल पनि ल्याइदिन्छु। अब भान्सामा तरकारी सरकारी के के सकिएको छ त्यो पनि लिएर आउँछु।
कति हिँड्यो होला यो अनुहार नपरे, घरमा एकछिन बास छैन यसको।
यसरी पछाडि कुरा काटेर राम्रो हुँदैन, नत्र म पछि आएपछि भनिदिउँला नि।
लौ न नि अनुहार नपरे, मैले ठट्टा पो गरेँ त।
जनताले कुरो नबुझ्या हो कि भा विकासै पो नचाहेको हो कि, यही देशको नागरिक भएर मैले त केही कुरा बुझ्न सकेको छैन।
जनताले विकास नचाहेको होइन नि हाकिम साहब, यहाँ त नेताले जनतालाई बिरालोले मुसा खेला जस्तो खेलाको खेलै गरिरहेछ नि, अनि कहाँबाट विकास हुन्छ त?
तिनीहरूले खेलाए भन्दैमा जनताहरूले पनि खेल्नु भएन नि त। के राम्रो के नराम्रो भन्ने कुरा जनताले पनि त बुझ्नु पर्यो नि। अब
खै यो देशका जस्तो सोझो जनता त अरू कुनै पनि देशमा छैनन् होला। पार्टीको कार्यकर्ता भएपछि त्यो पार्टीको नेताले जतिसुकै नराम्रो काम गरोस् आजीवन त्यसको गुणगान गाउन कहिल्यै बिर्सिँदैनन्। अनि कहाँबाट हुन्छ त?
अब जनता त हामी पनि जनतै हौ नि, तर केही गर्न सकिँदैन। अब केही गर्नु पर्यो भने पनि उनीहरूकैमा जुम्लाहात गर्दै जानुपर्छ, किनभने पावर जति उनीहरूको हातमा छ।
यो समानुपातिक कोटा पनि हटाए पनि हुन्छ। अब त यो खालि संसदमा भिड गराएर के गर्नु?
त्यही त भने, विकासै गर्ने भए 5 जना राम्रो नेता भए पुग्छ क्या हाम्रो देशमा।
जनता काम चाहिँ यस्तै रहेछ, यो भएन भन त्यो भएन भन, त्यही नेतालाई गाली गरो, भोलिपल्ट फेरि लुत्रुक्क पर त्यही नेताकोमा लुरु लुरु गयो। त्यसरी कहाँ हुन्छ? तात्तन साह्रो म चाहिँ लागेँ, यस्तो कुरा गरेर सुन्दिनँ।
यो केटाले पनि एक प्रकारले त कुरा ठिकै गरे हो क्या सासु। अब म पनि यसो चिया खाएर फुत्त निस्किएको थिएँ। अब आफू त राष्ट्र सेवक, सेवा गर्नै पऱ्यो, नेताको जस्तो गरेर हुँदैन। मान्छेहरू आयो होला, म चाहिँ लागेँ है। ल नमस्ते नमस्ते।
सबैजना गइहाले, हामी मात्रै के बस्नु, जाउँ अब हामी पनि लाग्यौँ त।
हामीलाई चाहिँ कहाँ चाहिँ जानु छ र भने यहाँ बरु शीतल हावा आइरहेछ, यहीँ बसौँ न एकछिन।
के रे के रे हो र भने?
के भयो, किन आत्तिएको? कसको फोन?
अनि अहिले कहाँ छिन्छ माया? ल ल हामी आइहाल्यौँ।
के भन्छ यो? के भयो रे मायालाई?
बेहोस भएर बाटोमा लडेकी छिन् रे, हस्पिटल लाँदैछन् रे। जाउँ हामी जाउँ। आऊ।
पैसो सैसो चिलिम हिस्सा बुढी खिस्सा हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। हुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा। नजर हान्यो ठिटोले कान्छी तान्यो बिटोले। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत। पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
जगी बासना मगमगी स्वादिलो रसला, भर्खरै अहिले किनी ल्याए मैले बुङकोटे मसला।